दर्शकबिन, यहाँ प्रहरीले यहाँ समर्थकहरूले यहाँ लफडा गरिसकेपछि दुई पक्षबीच यहाँ लफडा हुने भइसकेपछि प्रहरीले यहाँ समातेर लगेको छ।
नमस्कार, ढोग्दिया सुदूरपश्चिमलाई सुताएर ठोक्दिया, पुरै सुताएर ललिपप खुवाएर।
सुदूरपश्चिम बाघ बनेर आएको थियो, आज भुसा भएर गयो। जनकपुर, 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 जनकपुर।
पहिचान बनाउने धोती नि हो, काठमाडौँमा पनि राज गर्ने धोती नि हो। यो के हो? धोती, धोती के धोती हो? त्योहरूलाई टोपी, ढाका टोपी, हामी त हेपे होइन नि। तिनीहरू सब सधैँ जनकपुर हार्यो, के हो? धोती हार्यो, के हो यो?
प्रहरीले यति बेला लाठीचार्ज गरिरहेको छ। दर्शकबिन, यहाँ देखिरहनु भएको छ प्रहरीले यहाँ लाठीचार्ज गरिरहेको यो दृश्य यहाँबाट म्यानेज गर्न सकिरहेको छैन प्रहरीले यति बेला लाठीचार्ज।
जनकपुर वाला कपले त कोही बोल्दै रे,
बाघ भएर होइन क्या, हामी सिकारी हो, खाइदिने बाघलाई।
जनकपुर जित्दै कोही नै बोल्दै
सक्दैन नि फेरि, जनकपुर हो है।
तिमीहरू पानीपुरी बेच्ने यताउता भन्थ्यो नि त होइन, त्यो त अनि अब हुँदैन नि त, खुसी लागेछ चाहिँ भने पनि।
हामी यति खुसी छौँ, कुरै नगर्नु।
जसले जिते पनि हाम्रो नेपालमै आउने हो होइन, हाम्रो नेपालमै बस्ने हो। एक अर्कालाई झै झगडा नगरौँ होइन।
धेरै खुसी हुनेछु, हाम्रो सानो मधेस सानो सानो यो यिनीहरूले हामीलाई हेपेर हामी धेरै खुसी हुनेछौँ।
सर, यो जित र जित होइन, हाम्रो पुरै मधेसको जित हो। पुरै नेपालभरि पहाडीहरूले हेपिरहेछन् हामीलाई के, यहाँसम्म पुलिसहरू पनि।
दर्शकबिन, नेपालको पहिलो एनपिएल यति बेला जनकपुर बोल्ट्सले चाहिँ हात पारेको छ र नेपालको पहिलो एनपिएलको विजेता जनकपुर बोल्ट्स भएको छ र यति बेला देख्न सक्छौँ जनकपुर बोल्ट्सका फ्यानहरू बाहिर निस्किरहनु भएको छ। कति खुसी हुनुहुन्छ?
एकदम धेरै धेरै।
कति खुसी हुनुहुन्छ?
एकदम रमाइलो भयो,
एकदम रमाइलो भयो आज चाहिँ गेम।
तर आज दामी गेम जित्यो, खुसी लाग्यो।
ओके, कस्तो भइरहेछ भन्नुहोस् त ल, कति खुसी हुनुहुन्छ?
एकदम खुसी,
जित्छ भन्ने थियो?
एकदमै खुसी, एकदमै खुसी।
जित्छ भन्नेमा ढुक्क हुनुहुन्थ्यो?
एकदमै ढुक्क हुनु।
टार्गेट
कप लिएर जाने, कप लिएर जाने,
कोही बोल्छ रे।
जनकपुर वाला कपले त कोही बोल्दै रे,
बोल्दै रे।
नमस्कार, ढोग्दिया सुदूरपश्चिमलाई सुताएर ठोक्दिया, पुरै सुताएर ललिपप खुवाएर।
दुई पक्षीय समर्थकहरूबीच लफडा भएको छ। प्रहरीले यहाँ म्यानेज गर्न खोजिरहेको छ तर सकेको छैन। प्रहरीले यति बेला लाठीचार्ज गरिरहेको छ। दर्शकबिन, यहाँ देखिरहनु भएको छ प्रहरीले यहाँ लाठीचार्ज गरिरहेको यो दृश्य यहाँबाट म्यानेज गर्न सकिरहेको छैन। प्रहरीले यति बेला लाठीचार्ज गरिरहेको छ। जनकपुर र सुदूरपश्चिमको समर्थकहरूबीच यति बेला लफडा परिरहेको हो। प्रहरीले यसलाई म्यानेज गर्ने प्रयत्न गरिरहेको छ र यहाँ प्रहरीले लाठीचार्ज गरेको छ। दर्शकबिन, प्रहरी यहाँ लाठीचार्ज गर्ने प्रयास गरिरहेको छ। यहाँबाट म्यानेज गर्न खोज्दाखेरि दुई पक्षबीचको लफडा भएको हो। हामीले यहाँ देख्न सक्छौँ। के छ, कति खुसी हुनुहुन्छ?
खुसीका कुरै नै गर्नु, हामी यति खुसी छौँ, कुरै नै गर्नु, यति
यति बेला प्रहरीले लाठीचार्ज गरिरहेको छ। यहाँ जनकपुरका समर्थकहरू आक्रामक बनेका छन्। लगभग आजको खेल साँच्चीकै रोमाञ्चक थियो, किनकि सुदूरपश्चिमले दिएको टार्गेट जनकपुरले पास गर्नै मुस्किल थियो, तर संयोग यस्तो भइदियो कि सुदूरपश्चिमलाई जनकपुरले सुरुदेखि नै झन् दबावमा राखिदियो र सुदूरपश्चिम अन्तमा गएर हार्न पुग्यो र पहिलो उपविजेता सुदूरपश्चिम भए पनि विजेता यति बेला जनकपुर बोल्ट्स भएको छ। के छ, कति खुसी हुनुहुन्छ?
एकदम ठिक लागेको छ। अब जे पनि सुदूरपश्चिमको सपोर्ट त खेल एकदम राम्रो, एकदम खुसी लाग्छ।
जसले जिते पनि राम्रो भयो,
एकदम राम्रो। नेपालमा पहिलोचोटि यस्तो फ्रेन्चाइजी यस्तो पनि लिग भयो, एकदम खुसी लाग्छ। नयाँ नयाँ खेलाडी आउने भयो, खुसी छ एकदम।
कति खुसी हुनुहुन्छ?
एकदम एकदम, जसले जिते पनि हाम्रो नेपालमै आउने हो होइन, हाम्रो नेपालमै बस्ने हो। एक अर्कालाई झै झगडा नगरौँ होइन, नेपाली टिमै हो। त्यही त, यो लफडा गर्ने बेकार हो। तर यो जनकपुरको फ्यानहरूलाई पनि म यो भन्न चाहन्छु कि झगडा नगरौँ, जे जिते पनि हाम्रो नेपालमै हो होइन। सुदूरपश्चिमाञ्चल पनि हाम्रो नेपालै हो, जनकपुर पनि हाम्रो नेपालै हो, हो कि होइन भन्नु त। त्यही भएर झगडा नगरौँ, शान्त सारले राम्रो गरौँ। अर्को आउँदा हामीलाई त यो प्याराफिट।
रङ्गशालाको कमी छ होइन, रङ्गशालाभित्र भन्दा पनि बाहिर छ हाम्रो मान्छे।
कतिको खुसी हुनुहुन्छ आज जितेर? पुरा तपाईँ
धेरै खुसी हुनेछु। हाम्रो सानो मधेस सानो सानो यो यिनीहरूले हामीलाई हेपेर हामी धेरै खुसी हुनेछौँ।
सर, यो जित र जित होइन, हाम्रो पुरै मधेसको जित हो। पुरै नेपालभरि पहाडीहरूले हेपिरहेछन् हामीलाई के। यहाँसम्म पुलिसहरू पनि, पुरै पुलिसहरू हेपिरहेछन् हामीहरूलाई, जनकपुर बोल्टलाई। यो जितलाई एकछिन, यो जितलाई हेरेर हामी पुरै जनकपुरवासी होइन, पुरै नेपाललाई खुस हुनु पर्थ्यो। तर आजकल प्रहरीहरू पनि हामीलाई हेपिरहेको, पुरै नेपालको नेपाल पुरै नि एकजुट भइसकेको छ, तर मात्र जनकपुर बोल्ट एउटा छ।
यो के हो यो?
आज हिस्ट्री काम भयो।
आजको त्यो जितलाई एउटा नेपाल क्रिकेट, आज नेपाल क्रिकेटले जितेको दिन हो यो। जनकपुर बोल्टले जिते तापनि नेपाल क्रिकेटले आज ऐतिहासिक क्षण हो यो। नेपाल क्रिकेटले साँच्चीकै रूपमा अब क्रिकेटको इतिहासमा पहिलो एनपिएलको सिजन आज सम्पन्न भएको छ। एकदमै एक्साइटेड छु, खुसी छु र आज नेपाली क्रिकेटले जितेको दिन हो यो।
ओके, आज यसरी हुन्छ नि, सुदूरपश्चिमले दिएको टार्गेट पनि भयङ्कर थियो र जनकपुरले यो टार्गेट पास गर्छ भन्ने सोच्नु भएको थियो?
सोचेको थियो।
यस, एकदमै एकदमै कम्पिटिसन हुन्छ भन्ने त थियो, तर एकदमै राम्रो स्कोर थियो सुदूरपश्चिमले पनि दिएको। तर एकदमै जनकपुर बोल्ट्सको एकदमै टप अर्डरको ब्याट राम्रो।
दर्शकबिन, यति बेला लाठीचार्ज भइरहेको छ, प्रहरीले यता लाठीचार्ज गरिरहेको अवस्था तपाईँले देखिरहनु भएको छ। किनकि प्रहरीले यति बेला यो भिडलाई कन्ट्रोल गर्न सकिरहेको छैन। जनकपुर बोल्ट्स र सँगै सुदूरपश्चिम रोयलको यति बेला समर्थकहरू बिचको यो लफडा यसलाई म्यानेज गर्न खोजिरहेको छ प्रहरीले, तर म्यानेज हुनै सकेको छैन। यति ठुलो भिडभाड हामीले भित्रबाट बाहिर निस्किँदै गर्दा देखेका छौँ। आज सुदूरपश्चिमले जित्छ भनेर आउने समर्थकहरू निराश भएर फर्के पनि जनकपुरले जित्छ भनेर आउने समर्थकहरू भने उत्साहित भएर बाहिर निस्किएको यो दृश्य देख्न सक्छौँ। कति खुसी हुनुहुन्छ?
एकदमै खुसी छ। हामी जनकपुर बोल्ट्स जित्यो, एकतर्फी जित्यो।
ठिक छ, ठिक छ, धेरै राम्रो, राम्रो।
ठोक्दिया, ठोक्दिया, सुदूरपश्चिमलाई ठोक्दिया।
कति खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
सुदूरपश्चिम
हामी पहिला पनि भनेको थियो हैन, सुरुवात चाहिँ जनकपुरले गरेको थियो, समाप्त पनि जनकपुरले नै गरेर हामी दाबीको साथ भनेको थियो र यो चाहिँ हामी पुरा गर्न सफल भयो।
जसले लगे पनि दाजुभाइमा एउटाले त लग्यो।
त्यो त म पुरै साथी छु, कोही लगे नि हाम्रो नेपालले लगेछ, नेपालको जित हो हैन, सबै यसमा समर्थन छन्, खुसी छौँ। यो भएन आफूले धेरै खुसी गर्व गरेको छु।
आज अर्को कुरा चाहिँ आसिफले लाने कि आलिफले लाने भन्ने कुरा थियो नि त?
त्यो त एब्सोल्युटली आसिफले लाने हो, किनभने आसिफ जनकपुर वर्ल्डबाट खेलेको थियो, त्यही भएर आसिफले लाने हो।
ओके, हस्, thank you. के छ आजको जितलाई कसरी लिनु भएको छ भन्नुहोस् त?
आजको जितलाई हाम्रो मध्य प्रदेशलाई अत्यन्तै खुसीको कुरा हो हैन। आज जसरी खेले नि आरिफ शेख महन्तले हैन, मलाई असाध्यै राम्रो लाग्यो। आज नेपालको क्रिकेटको लागि प्रमोसनको लागि यति नै हो। म सब ऐरीलाई पनि भनिदिन्छु, ऐरी दाईलाई पनि भन्छु कि राम्रो खेल्नु भएछ आज, जसरी राम्रो खेले त्यसरी जिते, निराश नहुनुहोस्, अर्को पालि तैको पालि सिन्धु।
ओके, यति बेला समर्थकहरू बाहिर निस्किने क्रम जारी छ। के छ आजको जितलाई कसरी लिनुभएको छ?
एकदम हामी आज धेरै खुसी छौँ। सुदूरपश्चिम हाय हाय हाय, हाय हाय, सुदूरपश्चिम हाय हाय, जय मधेस।
राम्रो छ, राम्रो छ। जित्यो, जित्यो सुदूरपश्चिम। जनकपुर,
जनकपुर,
झगडा नगर्नुहोस्।
जनकपुर, जनकपुर,
नेपाल, नेपाल,
जनकपुर। भन्नुहोस् के छ आजको जितलाई कसरी लिनुभएको छ?
म चाहिँ सुदूरपश्चिमको फ्यान हो, बट I love Janakpur क्या भन सोध्नु न अझै।
अनि आजको जित जसरी भयो, तर सुदूरपश्चिमले नै हारेको त होइन नि?
होइन, त्यसै भन्न सकिँदैन, गेममा हार त भइहाल्छ।
टार्गेट त बवाल दिएको हो सुदूरपश्चिमले।
टार्गेट त बवाल दिएको, 180, 190, 1 something, 200 something target दिन्थ्यो। 20-30 रन्स छन्, 20-30 रन अलिकति सर्ट भयो, नभए सुदूरपश्चिममै राख्थ्यो ट्रोफी। बरु जसरी उहाँहरूले खेल्नुभयो, राम्रो खेल्नु भएको थियो। फर्स्ट गेम जस्तो उहाँहरूले एक गेम हार्नुभयो, पोइन्ट सेभेनमा राम्रो गर्नुभयो, त्यो I like क्या।
दर्शकवृन्द निकै खुसी भएर फर्केको देख्न सक्छौँ। सुदूरपश्चिमका समर्थकहरू पनि निराश देखिन्नन्, किनकि उपविजेता त सुदूरपश्चिम पनि त भएकै हो नि, यसलाई पनि मान्नुपर्छ। हामी यहाँ देख्न सक्छौँ धेरै समर्थकहरू यहाँबाट बाहिर निस्किने क्रम जारी छ र म यहाँको दृश्य देखाउँछु। कति खुसी हुनुहुन्छ आज?
धेरै लास्टै जानकी माताको सन्तान हामी जानकी माताको लास्टै खुसी हो।
जनकपुर, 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 जनकपुर,
यो एउटा कुरा सुन्नुहोस्, यो जति टिकटकमा ट्रोल गर्ने केटाहरू त्योहरू कहाँ हो? बाघ हरायो, यो आयो त्यो आयो, जनकपुर के हो? यो 6वटा प्रदेश एउटै हो, हाम्रै मधेस प्रदेश एउटै के हो? यो सबै नेपाली हो, तर यो नेपाली बुझे होइन के? पहिचान बनाउने धोती नि हो, काठमाडौँमा पनि राज गर्ने धोती नि हो। यो के हो? धोती धोती के धोती हो? त्योहरूलाई टोपी ढाका टोपी हामी त हेपे होइन नि। तिनीहरू सब सधैँ जनकपुर हार्यो, के हो? धोती हार्यो, के हो यो? त्यो केटाहरूलाई सोध्न चाहन्छु, के हो भाइ आज आउन ट्रोल गरेर टिकटकमा आऊ, तिमीहरूलाई लाइभमा म एक्लै फेरि आउँछु, आऊ। यति हाम्रो जय जानकी, जय मधेस, जय प्रदेश।
के छ आजको जितलाई कसरी लिनुभएको छ?
हामी बारा जिल्लाबाट आएछौँ र हाम्रो त्यो 5 वर्षीय मेला छोडेर पनि आज एनपिएल जिताउनको लागि
जित्यो। आज एनपिएल
जित्यो। हाम्रो मधेसको एकदम शान भयो।
केहन करैता
जीत गेलिए के बोलतै रे,
जीत गेलै कोनो बाघ आयो, बाघ आयो, जनकपुरले खायो, जनकपुरले खायो।
हाम्रो सीता माताको कृपाले आज हामी विजय भएछौँ, धेरै हामी खुसी छौँ, धेरै हामी
जनकपुरको फायर सम्झेका फलावर है फलावर।
हाम्रो माटी हाम्रो शान, यही हो मधेस र हाम्रो पहचान।
के छ भन्नु?
एकदम हाम्रो एकदम धेरै जोस छ।
जय जनकपुर, जनकपुर।
बाघ बाघ भएर होइन कि हामी सिकारी हो, खाइदिने बाघलाई।
जनकपुर
जनकपुर जित्ने कोही नै बोल्ते
सक्दैन नि फेरि, जनकपुर हो है। एक वर्षपछि भेटौँ है कान्छी।
बाघदेखि भाग्ने होइन, बाघको शिकार गर्नुपर्छ। बाघ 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 बाघ। आजभन्दा 3 दिन अगाडि मैले चुप आजभन्दा 3 दिन अगाडि मैले मिडियामा भनिसकेको छु, छोटकट.कममा जनकपुरले लगातार 5 चोटि जितेर लान्छ र आज पनि लग्यो, बाँकी 4 चोटि जितेर लान्छ। जय जनकपुर। अनि हाम्रो गाउँले भाइ अनिल कुमार शाह हो र अनिलको यादव। जय अनिल, जय अनिल, जय मधेस।
This is our
pride moment. जय मधेस,
जय नेपाल, जय मधेस, जय
जनकपुर। जित्ते त कोही बोल्दैन।
ककरो मुँह रहलै बोलेला जे बोलता है।
बाबर अप धोती
यो तिम्रो पेट खेले
धोतीको
बाघ आयो घाँस खाएर गयो,
बाघ मरियो।
कस्तो भन्नु भएन, उहाँहरू पनि खेलाडी हो, तपाईँहरूले नि उहाँहरूलाई
हामीहरूलाई कम हारेको थियो अस्ति बोल त कम हामीहरूलाई
एउटा कुरा हो, जेसुकै छ जसले पनि गेम जित्यो, हाम्रो देशले नै जित्यो, यो धेरै खुसीको कुरा हो र हाम्रो देशको नेसनको डेभलप भयो क्रिकेट होइन, यसले हाम्रो खेलाडीको
आज बाघ खोइ कता
सम्मान गर्नु पर्यो, उहाँ अरूले के भन्यो भन्ने होइन नि त, हामीले त दुवैलाई राम्रो,
हाम्रो खेलाडीको हाम्रो खेलाडीको सम्मान बढ्यो, औदा पनि बढ्यो, लेभल बढ्यो, हामी पुरा विश्वमा चिनायौँ कि हाम्रो लेभल के हो, स्तर के हो। आज बाहेक इन्डिया पुरा देशको लिग टेन्सनमा छ कि फर्स्ट सिजनमा नेपालले यस्तो गर्यो भने अर्को सिजनमा के कस्तो होला। यो हाम्रो लागि प्राइडको मुभमेन्ट हो। पुरा वर्ल्डले हामीलाई जान्यो, पुरा वर्ल्डले हामीलाई चिन्यो।
नेपालीले यसमा खुसी हुनुभयो।
यसको लागि यो सबै हाम्रो नेपालीको गेम हो, हामी सबै नेपाली जित्यो, हाम्रो लागि धेरै गर्वको कुरा हो क्या। ल धन्यवाद। ल
यति बेला हामीले यहाँका समर्थकहरूको विचार पनि लिइरहेको छौँ, मिक्स पनि भइरहेको छ। दिदी के छ, आज जितेको छ, के भन्नुहुन्छ?
म त यति धेरै खुसी छु होइन, म मेरो खुसीको के म के भन्नु मलाई नै थाहा छैन क्या, म यो ठाउँमै छुइनँ जस्तो फिल भइरहेछ होइन। जस मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि होइन, जुन हिसाबले हामीलाई बुली भइरहेको थियो, जुन हिसाबले हामीलाई हुन्छ नि एउटा अब जेमा सोसियल मिडियामा हेर्दाखेरि एकदम धेरै हामीलाई टर्चर जस्तो भइरहेको थियो नि त होइन, त्यो चाहिँ अलिकति हुन्छ नि ठिक छ होइन, हामीले जित्न पर्थ्यो जस्तो लागिरहेको थियो, जित्यो होइन। अरू त कसैलाई हेट
कुराले बढी तपाईँहरूलाई टर्चर भइरहेको थियो
जेको मतलब अब एक त अब म पनि पर्सनली तराईको भएर होइन, अब म कस्तो भन्दाखेरि धेरै बुली क्या, जे कुरा नि कमेन्ट हेर्दाखेरि नि भाग होइन, यताउता तिमीहरू पानीपुरी बेच्ने यताउता भन्थ्यो नि त होइन, त्यो त अनि अब हुँदैन नि त, खुसी लागेछ चाहिँ भने पनि thank you so much भयो।
ओके, तपाईँहरू कति खुसी हुनुहुन्छ? बोल्नु पर्यो नि त आज।
एकदम एकदम धेरै खुसी।
के छ, के छ?
एकदमै ठिक छ भाइ।
यता म बोल्छु। के छ आज कति खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु।
बोल्न सकिरहेको छैन, त्योभन्दा धेरै त अब के भन्नु म तपाईँलाई।
यो जित कसलाई धन्यवाद दिनुहुन्छ जितमा?
यो जितमा सबभन्दा पहिले जनकपुर बोल्ट्सको अनरलाई, जसले जनकपुरलाई एउटा टिम लिएर होइन एउटा हामी सबलाई एक ठाउँमा जोडेको छ, जनकपुर बोल्ट्सको अनरलाई। त्यस पछाडि हाम्रो फरेन प्लेयर्स, हाम्रो डोमेस्टिक प्लेयर्स, हाम्रो नेसनल प्लेयर्सहरूलाई एकदम धेरै र सबभन्दा धेरै भनेको हामी अडियन्स, हामी जनकपुर बोल्ट्सको सपोर्टरलाई।
Okay, thank you, thank you. के छ आजको जनकपुरको जितलाई कसरी लिनुभएको छ?
एकदमै राम्रो हो, जनकपुरले जिते पनि सुदूरपश्चिमले पनि राम्रै खेलेको हुन त, तर पनि प्रतिस्पर्धामा जनकपुरले जित्यो, जसले जिते पनि हामी नेपालीको जित हो। एकदमै राम्रो म्याच, एकदमै राम्रो भयो।
Thank you, thank you. यति बेला के छ आजको जितलाई कसरी लिनुभएको छ?
धेरै राम्रो, धेरै राम्रो थियो आजको खेल। लास्ट ओभरमा चाहिँ अलिकति इन्ट्रेस्टिङ आयो म्याच। वान साइडेड चाहिँ भएन,
झन्डै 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 डट डट गएको भए सुपर ओभर होला कि जस्तो।
अलिअलि ढुक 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 भइरहेको थियो लास्टमा चाहिँ, एक दुई विकेट गएको भए मतलब हुँदै हुँदै म चाहिँ जनकपुरको फ्यान भएँ। अब हुन त अब नेपालको दुइटै टिम राम्रै थियो, अब नेपाल नेसनल टिमहरू राम्रै थियो, खेलाडीहरू धेरै राम्रो खेले सबैजना भाइहरूले।
के छ आजको जितलाई के लिनु भएको छ?
हामी पहिल्यैदेखि जनकपुर जनकपुर जनकपुर।
हामी 100% ढुक्क दियो कि भोलिको म्याच हामी जित्छौँ भनेर, एकदम फाइनल।
हामीले पहिल्यै जति दुईचोटि हारे पनि नहीं बोलता है, नहीं बोलता है, नहीं बोलता है।
ओके,
अब यहाँ आज एकदमै धेरै राम्रो लाग्यो गेम। हामी विश्वास थियो कि जनकपुर बोल्ट्स अवश्य नै जित्नेछ भनेर, तर आज सबभन्दा राम्रो के लाग्यो कि यहाँको म्यानेजमेन्ट एकदमै आज एकदमै एकदम टाइट थियो होइन, पुरै म्यानेज गर्नुभएको थियो। अरू अरू दिन जस्तो यहाँ अलिकति लफडा सम्भावना थियो
लफडा हुने सम्भावना थियो नि त होइन?
दुख एउटा कुराले मात्रै लाग्यो, भोजपुरी गीत बजेन।
तर भएन। हो, दुःख एउटा मात्र लाग्यो कि एउटा पनि भोजपुरी गीत बजेन। उता भित्र टेक्निसियनबाट अलिक के भएको थियो, आज के भएको थियो थाहै भएन, हामी थाहै पाउन सकेन। सधैँ बज्थ्यो भोजपुरी गीत, तर आज भोजपुरी गीत बज्न सकेन।
तर भोजपुरी गीत नबजे पनि त जनकपुरको टिमको गीत त बज्यो नि त फेरि।
हामी रमाइलो त गऱ्यो, त्यो एन्थम थियो त्यसको, टिमको गीत छ।
भोजपुरीको कुरै बेग्लै छ दाइ।
भोजपुरी भनेको त अलिकति त्यो अर्कै रिदममा आउँछ क्या, हामीहरूको भित्रबाट एनर्जी आउँछ भोजपुरी सुन्ने बित्तिकै। भोजपुरीमा यति।
Thank you, thank you. र अब यहाँ धेरै
जनक हृदय के अरे सुदूरपश्चिम बाघ बनेर आएको थियो, आज भुसा भएर गयो। जनकपुर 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 जनकपुर।
दर्शकवृन्द, यहाँ समर्थकहरू निकै होटिङ गरिरहनु भएको छ।
जनकपुर नि र बाघ भनेर आएको थियो, बाघ सुदूरपश्चिम बाघ भनेर आएको थियो, जनकपुर आएको थियो आज।
यति बेला यो समर्थकहरू निकै होटिङ गरिरहेका छन्। अप्रत्याशित रूपमा जनकपुरको जितले उहाँहरू निकै उत्साहित हुनुहुन्छ र हामीले यो देखिरहेका छौँ।
एक प्रदेश हारेपछि 6 प्रदेश खुसी हुन्छ, एक प्रदेश जितेपछि 6 प्रदेश दुखी हुन्छ, यस्तो हुन्छ।
दर्शकवृन्द, यति बेला यहाँ लफडा परेको छ, हामीले देखिरहेका छौँ। यो लफडा परिरहेको छ। प्रहरीले यति बेला समर्थकहरूलाई यहाँ लफडा गरिरहेको यो दृश्य देख्न सक्छौँ। दर्शकवृन्द, यहाँ प्रहरीले यहाँ समर्थकहरूले यहाँ लफडा गरिसकेपछि दुई पक्षबीच यहाँ लफडा हुने भइसकेपछि प्रहरीले यहाँ समातेर लगेको छ। यहाँ लफडा परिसकेपछिको यो दृश्य हो। यहाँको प्रहरीले म्यानेज गर्दा गर्दै यहाँ लफडा परेको छ र प्रहरीले म्यानेज गर्दा गर्दै परेको यो लफडा हो। यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँको लफडा तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, यहाँको अवस्था हामीले कैद गरिरहेका छौँ। समर्थक र प्रहरी बीच लफडा परेको दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ।
ग्राउन्डमा पनि हामीहरूलाई चाहिँ हेपेछ भने तिनीहरूमाथि चाहिँ कुनै पनि प्रशासन बोलेन क्या। तर यहाँ चाहिँ हेर्नु भइरहेछ तपाईँहरू पनि कति यहाँ चाहिँ सेलिब्रेसनमा पनि यिनीहरूको चाहिँ हस्तक्षेप गरिरहेछ अनि यिनीहरूको चाहिँ करचप लगाइरहेछ क्या। हामी यहाँ चाहिँ के भएको थिएन, यहाँबाट के भन्छ दर्शकहरूले हाम्रो जुन जितेछ जनकपुर त्यसको चाहिँ इन्टरभ्यू के भन्छ प्रशंसा गरिरहेको थियो होइन, हाम्रो जनकपुर जिन्दाबाद जिन्दाबाद भनेर गइरहेछ। यहाँ चाहिँ प्रशासनले पनि उसलाई समातेर तपाईँ यस्तो किन भनिरहेछ, गाली पनि गरेको छैन, तर उनीहरूमाथि गालीको आरोप दिएर भनेको तिमीहरू गाली गरेछौ, तिमीहरू यहाँबाट शान्तिपूर्वक जाऊ। योभन्दा अघि सुदूरपश्चिम अरू पनि टिम जितेछ भने हामीलाई कम्पाउन्ड
जनाले सुरुवात चाहिँ एकदम राम्रो दिनुभयो, त्यही कारणले हामी आज जित हासिल गर्यो।
यो जित हुन्छ भनेर निधारमा मजाले चाहिँ लेखेर ल्याउनु भयो।
म चाहिँ जनकपुरको सधैँको गेममा म यसरी नै बनाएर आउँछु, सधैँको गेममा।
आजको गेमले तपाईँहरूको शान बढायो भनेर आइरहनु भएको छ समर्थकहरू, यो शान तपाईँहरूको बढ्यो कि सिङ्गो नेपालीको बढ्यो भन्नुहोस्?
यो चाहिँ सिङ्गो नेपालीकै नै फ्यान बढिया छ, तर हाम्रो तराईतिरको जनकपुरको मधेस प्रदेशको पनि फ्यान बढिया छ। किनकि हामीले होइन 2-3 चोटि हार्यो होइन, हामीले धेरै नै हेपेको थियो कि, धेरै नै यहाँ हेला गरेको थियो कि होइन। तर आज होइन हामीले कसैले हेपेको छैन होइन। तर यो भन्न चाहन्छु कि हामी सबै नेपाली नै हो कि, सबै नेपालकै टिम हो होइन, सबैलाई सम्मान दिनु के। आज हामीले हाम्रो सबैले सुरुदेखि नै हामीलाई यति सम्मान यो कुराले कि हामीलाई होइन मधेसी हो, धोती हो, मधेसको हामी मधेसी हो होइन, तर बिहारी त होइन नि।
तपाईँहरूलाई बढी हेपे भन्नुहोस् त।
हामीले बिहारी भनेर हेला गरेको छ। जनकपुर टिम बिहारकै टिम हो। कुनै
तपाईँलाई ठिक लाग्यो? तपाईँले हेर्नुभयो नि इन्सपेक्टरले यस्तो व्यवहार गर्नुपर्छ?
एकछिन मलाई कुनै एउटा
तपाईँले भन्नु हेर्नुभयो नि यस्तो व्यवहार गर्नुपर्छ? तपाईँले अहिले किन जवाब उठाउनुहुन्न? तपाईँले किन क्वेसन सोध्नु?
होइन, हामीले सोधिरहेको छौँ किन तपाईँहरूको लफडा किन भयो अघि?
किन पिट्यो? किन हान्यो स्टुडेन्टलाई? स्टुडेन्टलाई किन हानेको?
अहिले प्रहरीले बोल्यो, हामीले
होइन, अस्ति सुदूरले होइन सेमी फाइनल जित्दाखेरि उनीहरूले सेलिब्रेसन गर्दाखेरि कसैले केही भनेन, पुलिस प्रशासनले केही भनेन। आज
तपाईँले क्वेसन सोध्नु, तपाईँले क्वेसन सोध्नु न, गएर क्वेसन सोध्नु।
आज होइन दाइ, आज हामीले
तपाईँलाई किन त्यसो गरिरहेको थियो?
गर्नु हुँदैन, तपाईँले के पनि गर्नु हुँदैन, बुझिसक्यो।
तपाईँलाई किन त्यस्तो गरिरहेको होइन? सोधिरहेको छौँ के भएको के हो भन्नुहोस् न।
हामीले भने हामीलाई 3 देखिदेखि हेप्दै थियो कि नि, मधेसीलाई ढोक दिया ढोक दिया, त्यही हामीले भने, त्यही हामीलाई पिटेको इन्सपेक्टरले, त्यो इन्सपेक्टरले पिटेको। त्यो
तपाईँले सभ्य रूपमा बोल्दा बोल्दा किन इन्सपेक्टरले कुटिरहेको थियो?
यस्तो किन गर्यो? हामीले
हामीले भन्दा मैले के भने हामीहरूलाई 3 देखि हेप्दै तपाईँहरू कहाँ हुनुहुन्थ्यो, त्यही भएर हामीलाई हेपेको, त्यही मात्रै सोध्यो। त्यो 3 दिनदेखि हेप्दै त अहिले किन हामीलाई हानेको? 3 दिनदेखि किन सोध्नुपर्छ? फ्यानलाई के पनि भन्यो? तपाईँहरू पनि हुन्नुहुन्छ नि, आज किन यस्तो किन?
रमाइलो गर्दै हामीले सेलिब्रेसन गर्दै आइरहेको थिएँ। त्यस्तै अब
के जनकपुर के नेपालमा होइन?
ढोक्दिया जनकपुरलाई ढोक्दिया
ए तपाईँ हो र जब दाइ
के अरे ढोक्दिया ढोक्दिया सुदूरलाई ढोक्दिया, त्यही भनेर हामी आउँदै थियौँ।
तर एउटा कुरा पुलिस प्रशासनले भन्दै हुनुहुन्थ्यो भने गाली गरेछ, गाली गर्न पाउँदैन, गाली गरेछ कि छैन कि त्यो त अनुसन्धानको कुरा हो नि, त्यो पछि हेर्ने हो नि के कसले गाली गर्छ।
म यति मात्रै सबैलाई सिङ्गो नेपाललाई भन्न चाहन्छु होइन, मधेस पनि नेपालकै भूभाग हो र मधेसलाई सबैलाई सम्मान दिनै पर्छ, जसरी पनि दिनै पर्छ। त्यसको लागि हामी जे पनि गर्न तयार छौँ। मधेस पनि नेपालको बिहारी होइन हामी।
तिमीहरूले यस्तो सेलिब्रेसन गर्न पाउँदैन भन्नुभयो।
प्रहरीले लफडा
हाम्रो राष्ट्रगानमा होइन पहिला तराई पहाड हिमाल भन्छ होइन, तराईलाई पहिला राखेको छ। त्यो पनि यिनीहरू यहाँको पब्लिक किन बुझ्दैन, मान्छेले किन बुझ्न सक्दैन यो कुरा?
हामीलाई पुलिसले यहाँ कुट्यो, हात लाग्यो हामीलाई। हामी सेलिब्रेसन गर्दै आएर त मलाई हात लाग्यो यहाँ। उनीहरूलाई चाहिँ केही पनि नभने हामीलाई चाहिँ किन यस्तो, हामी मधेसबाट हेपेको हो, हाम्रो काठमाडौँ भनेको नेपालको होइन र सबै नेपालको होइन, यो सुदूरको मात्रै हो र त्यसरी हेप्न पाइन्छ?
हो, पुलिसले खासमा हेप्नै खोज्या हो हामीलाई।
यो पुलिसको एक्सनलाई म एकदम हामी सबजना बहिष्कार गर्छौँ।
हेर्नु यहाँ, हेर्नु, हेर्नु, हेर्नु इन्सपेक्टरले
पुलिसको यो एक्सन राम्रो भएन,
डन्डा हानेको छ प्रहरीले यहाँ टाउकोभरि,
यो हेर्नु, हेर्नु,
राम्रो भएन, पुलिसको यो एक्सन राम्रो भएन, राम्रो भएन, राम्रो भएन, पुलिसको यो एक्सन राम्रो भएन।
यो हेर्नु, हेर्नु, यो हेर्नु,
म यो भन्न चाहन्छु त्यो पुलिसलाई चाहिँ कारवाही हुनुपर्ने के, त्यो पुलिस जुन यस्तो गरेछ नि के त्यो माथि कारवाही हुनुपर्ने के।
शरीरभरि डामै डाम।
अनि उहाँलाई चाहिँ म सरकारसित यही बिन्ती गर्छु कि उहाँलाई बढीभन्दा बढी चाहिँ प्राथमिकता दिएर उसलाई सजाय हुनुपर्ने के।
ओके, यो खास उहाँले समर्थन गरेकै भरमा हो यो?
पुलिसले के गरेको यो?
तपाईँले समर्थन गरेकै भरमा यो भएको?
समर्थन गरेको
तपाईँले आफ्नो टिमलाई समर्थन गरेकै भरमा
हो हो हो।
क्यामेरा हेर्नु त, यो कतिको उचित हो, कतिको उचित हो, यो कतिको उचित हो? तपाईँ नै भन्नुहोस् कतिको उचित हो? तपाईँहरू केही बोल्नु है, भन्नुहोस् त है,
हो, देखिरहेको छौँ हामीले, त्यही भएर त कुरा उठाइरहेको छौँ।
किन दादागिरी हो पुलिसको यो?
यस्तो गर्न पाइन्छ?
के दादागिरी भयो? सिधा पुलिसको दादागिरी भयो।
हामी त एउटा विद्यार्थी नै हो नि होइन, हामीले सेलिब्रेसन गऱ्यो भने चाहिँ धेरै हामीले के गल्ती गर्यो?
हाम्रो लागि यो यस्तो भयो, हाम्रो लागि मधेसीको लागि पुलिस गुन्डा, मधेसीको लागि पुलिस गुन्डा होइन।
यति उहाँहरूलाई यतिकै आपत्ति थियो भने म पारस खड्कालाई भन्न चाहन्छु होइन, उहाँले जनकपुर बोर्ड टिम नै किन ल्याउनु भयो? किन ल्याउनु भयो? नल्याएको हुन्थ्यो नि।
किन गुन्डा प्रवृत्तिमा त्यस्तो गर्यो हामीलाई?
त्यतिकै जनकपुरको जितमा बर्दाश्त गर्न सक्दैन भने किन जनकपुर बोर्ड टिम ल्यायो? नल्याएको हुन्थ्यो।
किन गुन्डा प्रवृत्तिमा हामीले गरेको पुलिसले आज पुरै गुन्डा प्रवृत्तिमा? उनीहरूको लागि सबको लागि पुलिस, हाम्रो लागि गुन्डा। नो नो, त्यस्तो भन्नु हुँदैन, हाम्रो त्यस्तो भन्नु हुँदैन। हामी पुलिसलाई रेस्पेक्ट गर्छ, हामीले नेपाल पुलिसलाई रेस्पेक्ट गर्छ, तर हामीलाई गुन्डा प्रवृत्तिमा आज देखाउनु भयो जुन बिहेभियर पुरै गुन्डा प्रवृत्तिको थियो, पुरै गुन्डा प्रवृत्ति,
सधैँ जुन ठाउँमा पनि जुन ठाउँमा लेखे प्रहरी साथी, प्रहरी साथी भनेको यही हो, यसरी हान्ने यही हो साथी प्रहरी भनेको है।
पुरै गुन्डा प्रवृत्ति आज थियो पुलिसको। सिधै भन्छु आज उहाँहरूले पुरै गुन्डा गर्नुभयो,
हामीले उहाँलाई जहिले जुनियर पोस्ट या सिनियर हो, जहिले हामीले सम्मान गर्छ, सल्युट हान्छ उहाँहरूलाई के, तर उहाँले चाहिँ यस्तो गर्नु पाउनुहुन्न है।
तर उहाँहरूले आज गुन्डागिरी देखाउनु भयो, पुरै पुरै गुन्डागिरी देखाउनु भयो। अब के
कि त्यहाँबाट
एउटा मान्छेलाई पनि धकालेर उता
हो, उहाँलाई धकालेको, लेडीजलाई धकालेको,
मेरो श्रीमान जान दिनु भनेको होइन, मेरो उहाँहरू यता हिँड्नुभयो, म उता एक्लै थिएँ होइन।
एउटा
अब भिडभाड छ, मेरो श्रीमान उता हुनुहुन्छ, जान दिनु होइन भन्दा एक धकालेर यता सारिदिनु भयो कि मलाई। त्यसरी त हातपात गर्न पाइँदैन नि त, त्यो लेडिजलाई त्यस्तो गर्ने होइन नि
एउटा महिलालाई यसरी धकेल्न पाउँछ?
पुलिसले त्यसरी गर्ने हो, तिमीहरूले
त।
यही हो।
जब कि म केही पनि बोलिरहेको थिइनँ, म शान्त थिएँ कि म शान्त भएर आइरहेको थिएँ।
गर्न पाइँदैन। हामीले पुरै हेपेको, हामीले पुरै हेपेको पुलिसले।
उहाँहरू यता आउनुभयो, मेरो श्रीमान यता हो, भिडभाड हुन्छ भनेर म उता जान्छु भन्दा मलाई धकालिदिनु भयो कि। यहीँको कुरा हो कि, अघि भर्खरैको कुरा हो, मलाई धकालिदिनु भयो कि।
भन्ने प्रशासन
त्यस्तो गर्नु भएन नि त।
कि होइन भन्नु न?
यस
त्यस्तो
हामीसँग मात्र इन्टरभ्यू लिएर भएन नि, पुलिस प्रशासन पनि
हामीले केही नराम्रो गरेको छैन।
प्रहरीको गुन्डा शैली चल्दैन, प्रहरीको गुन्डा शैली चल्नु भएन। हामीलाई
होइन, सिम्पल होइन, हामी चाहिँ सिम्पल उहाँहरूलाई बोलाउँदा नि हुन्छ। हामी सिम्पल सेलिब्रेसन गर्दै हामी आफैमा कसैलाई डिस्टर्ब नगरिकन हामी सबजना आफै ग्रुपमा पुरै सेलिब्रेसन गर्दै आइरहेछ। तर उहाँहरूले जुन गुन्डा प्रवृत्तिमा मलाई हात लाउनु भयो, मेरो साथीलाई त्यसरी है बाँदर जस्तो त्यसरी हेर्नु त पुरै घाँटीमा गएर त होइन, यो पुरै पुलिसको गुन्डागर्दी नै भयो कि हाम्रो लागि। हाम्रो लागि त पुरै पुलिस गुन्डा नै भयो। हामी कसरी विश्वास गर्ने, कहाँ विश्वास गर्ने? हामी पुलिसलाई होइन, कसरी साथी भन्ने हामीले पुलिसलाई?
कसरी हामी प्रहरी नै साथी भन्ने?